छौँ र यस प्रतियोगिता यस समारोहमा हामी भर्खरै प्रभात फेरी कार्यक्रम हामीले सम्पन्न। कृपया अलिकति हल्ला भयो, शान्त भइदिन आउन म विनम्र अनुरोध गर्दछु र यो कार्यक्रमलाई म औपचारिक रूपमा सञ्चालन गर्ने अनुमति चाहन्छु। अध्यक्ष श्री चित्रकुमार भट्टज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष भूपेन्द्र चन्द सरलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक। नेपाल शिक्षक सङ्घ गोदावरीका अध्यक्ष आदरणीय व्यक्तित्व तथा शिक्षक पुष्कर भट्ट सरलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
212औं भानु जयन्ती समारोह 2082 का सभाध्यक्ष, यस बर्दिया सामुदायिक पुस्तकालयका अध्यक्ष आदरणीय व्यक्तित्व पुष्पराज जोशीज्यू, प्रमुख अतिथि गोदावरी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तथा गोदावरी नगरपालिकाका नगर प्रवक्ता।
भानुभक्त आचार्यले आफ्ना बाजेबाट घरमै संस्कृतको साधारण शिक्षा पाएका हुन्। उनले आफ्ना बाजेबाट ज्योतिष सम्बन्धी धेरै कुराहरू पनि सिकेका थिए। तर पछि उनका बाजे काशी कल्पवासमा गएपछि बाजेकै साथमा गएका भानुभक्तले झन्डै 2 वर्षसम्म संस्कृतको अध्ययन गरेका थिए। आफ्ना बाजेकै सानिध्यमा रहेर भानुभक्तले संस्कृत साहित्य, व्याकरण तथा ज्योतिषको राम्रो अध्ययन गरेका थिए। काशी कल्पवासमै रहेका बेला उनका बाजे श्रीकृष्ण आचार्यको मृत्युपछि उनी घर फर्केका थिए। प्रेरणा पाएर आफू पनि इतिहासमा अमर रहने सोच बनाएर संस्कृतमा लेखिएको वाल्मीकि भोलि भोलि हुँदैमा सब घर बित्गो बक्सियोस् आज थोली। मूलत रामायण लेखन पश्चात विक्रम सम्वत 1910 सालमा प्रश्नोत्तरी र भक्तमाला, विक्रम सम्वत 1919मा वधु शिक्षा, विक्रम सम्वत 1925मा रामगीता र 1989देखि 1925सम्म अन्य विभिन्न फुटकर रचनाहरूको सिर्जना गरेको पाइन्छ भानुभक्तले। समग्रमा नेपाली कविको सम्मान समेत प्राप्त भएको छ। आफ्ना साहित्यिक रचनाका माध्यमबाट समाजमा धर्म, दर्शन, संस्कृति, सभ्यता, नैतिकता, आदर्शता,
भक्त प्रतिभा अध्यात्मका चिन्तक, यो रामायण भाष्यकारक तथा साहित्यका सर्जक। वाल्मीकि कृति ग्रन्थ संस्कृत थियो सम्पूर्ण रामायण।
त्यो भक्तमाला पनि लेखे राम प्रगाढ भक्ति रहँदा त्यो गीता त्यो राम गीता अनि छन् लोकान्तर बीच आदि कविमा प्रख्यात एले उनी। उनको आदि कवित्व लोकजनले भुल्दैन कहिल्यै पनि।
सचिव राजबहादुर बडाई सर र यो प्रतिभा सामुदायिक पुस्तकालयले भानु जयन्तीको अवसर पारी आयोजना गरेको कविता प्रतियोगितामा सहभागी हुन आउनुभएका सम्पूर्ण भाइ बहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै म निर्णायक मण्डलको तर्फबाट दुई तिनवटा कुराहरू अहिले तत्कालको लागि भन्न चाहन्छु र बाँकी कुरा म पछि मेरो मन्तव्यमा भन्ने नै छु। सबभन्दा पहिले कविताहरू मौलिक हुनुपर्ने चाहिँ यहाँ कसैका चाहिँ नक्कल गरिएका कवितालाई मूल्याङ्कनमा सहभागी गराइने छैन। दोस्रो कुरा, तपाईँहरू जुन कविता लिएर आउनुभएको छ त्यो कविता योभन्दा अगाडि कुनै पनि पत्र पत्रिकामा प्रकाशित भएको हुनुपर्ने छैन र सम्प्रेषण पनि कुनै अडियो भिडियोका माध्यमबाट सम्प्रेषण गरिएको हुनुपर्ने छैन। मौलिक कवितालाई र एउटा भाव सहितको उत्कृष्ट कवितालाई उच्च मूल्याङ्कनमा प्राथमिकता दिइनेछ भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
सामुदायिक पुस्तकालयलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। म आफ्नै शब्द र लयमा कविता प्रस्तुत गर्न गएको छु। यदि मैले प्रस्तुत गरेको कवितामा केही त्रुटि हुन गएमा सभाध्यक्षज्यूलाई तथा यहाँ विद्वान वर्गज्यूलाई क्षमा गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। अब म सभाध्यक्षज्यूबाट हाँसी कथाले दियो जीवनको गहिरो सार, सानो कर्मको पनि हुन्छ सीमा आभार।
प्रतियोगितामा सहभागी हुन पाउँदा आफूलाई एकदमै भाग्यशाली ठानेकी छु र यो कार्यक्रमको आयोजना गर्ने सम्पूर्ण प्रतिभा पुस्तकालय समितिप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछु। अब भने म आफ्नो कविता सुरु गर्ने अनुमति चाहन्छु। म आज यहाँ मेरा पुष्पका साना कोपिला समेटेर लाली गुराँसको वर्णन गर्ने प्रयास बोकेर मात्र आएकी हुँ। मेरो कविताको शीर्षक रहेको छ आदिकवि भानुभक्त आचार्य, नेपाली साहित्यका पर्यायवाची शब्द। तनहुँ जिल्ला चुम्बी कोशीको सुन्दर रम्भा गाउँ, तनहुँ जिल्ला चुम्बी कोशीको सुन्दर रम्भा गाउँ, धर्मावती र धनञ्जयका प्रथम सन्तान भानु उनको नाउँ। 1871को असारे झरीमा उनले धरतीमा पाइला टेके, हजुरबा श्रीकृष्ण आचार्यबाट शिक्षा पाई उनले कविता लेखे। हजुरबाबाट पाए शिक्षा, वेदशास्त्रमा राखे ध्यान, तर हृदयमा थियो उनको नेपाली भाषाप्रति महान संज्ञान। संस्कृतमा मात्र सीमित भएन उनको ज्ञान, जनताका माझमा ल्याए उनले धर्म र पहिचान।
राखिदिए राख्नेले भानु तिमीलाई इतिहासमै सीमित राखिदिए राख्नेले ए नेपाल आमा अझ एउटा भानु जन्माइदेऊ, ए नेपाल आमा अझ एउटा भानु जन्माइदेऊ। धन्यवाद। कार्यक्रम सञ्चालक महोदय, विशेष प्रमुख अतिथिको आसन ग्रहण गरिराख्नुभएका प्रमुख अतिथिको आसन ग्रहण गर्व छायो किल्लामा, उनको फेरि उनको नाम जप्न थालियो, खुसी छ त्यो माटो तनहुँ जिल्लामा, फेरि उनको नाम जप्न थालियो, खुसी छ त्यो माटो तनहुँ जिल्लामा। फेरि एकपल्ट काव्यको वर्णन हुने भयो, फेरि एकपल्ट काव्यको वर्णन हुने भयो, फेरि एकपल्ट युवाहरूको स्वर चुलमुलाउने भयो, फेरि पल्टिनेछन् दिन, फेरि पल्टिनेछन् दिन रामायणका पानाहरू, फेरि लेखिनेछन् नयाँ नयाँ साहित्यिक कृतिका गानाहरू, फेरि नेपाली भाषालाई मिल्ने भयो नयाँ उजास, फेरि नेपाली भाषालाई मिल्ने भयो नयाँ उजास, फेरि नेपाली जनले पाउने भए काव्यको मिठास, फेरि नेपाली जनले पाउने भए काव्यको मिठास।
म गरौँ कसरी नेपाली भाषा साहित्य कला बिकाउँ कसरी, प्रेरणाले घाँसेको जहाँ सत्कर्म गर्नमा जीवन अर्प्यो अँध्यारो चिर्दै उज्यालो छर्नमा। रामायण रच्यो नेपाली भाषा विकास गर्नलाई, युगो युगसम्म साहित्यलाई विस्तार गर्नलाई। भाषाको नेपाली भाषाको इतिहास दियो नेपाली भाषा विश्वमा सानको। अनेकौँ
नाति साहित्य क्षेत्रमा सानैबाट उचाइ चढे माथि। तनहुँमा जन्मी हजुरबुवाबाट शिक्षा लिएर संस्कृतमा लेखिएको रामायणलाई नेपालीमा लेखेर नेपाली साहित्य समाज विकासको सोच राखेर लेख्यौ तिमीले धेरै काव्य विभिन्न विधामा कलम चलाएर। सिर्जनाको नाउँ अघि सारेर, सिर्जनाको नाउँ अघि सारेर आदिकवि बन्न पुग्यौ कविताको सुरुवात गरेर। संसार त्यागेर पनि अमर बन्न पुग्यौ तिमीले नै घाँसीलाई प्रेरणाको स्रोतमा लियौ। सधैँ कविताका छन्दमा रम्ने, परिचय समेत कवितामा भन्ने असल व्यक्तित्वका दृष्टान्त हुन् भानु नै उत्कृष्ट कवि हुन्। जनताको दुःख र भावलाई शब्दमा बाँधे, आफ्ना कलममा सामाजिक चेतनालाई राखे। अद्वितीय प्रतिभाका खानी भएका भानुले पनि उन नेपाललाई संसारमा चिनाएका। नेपाली साहित्यको ढोकामा भाषाभरि, नेपाली साहित्यको ढोकामा भाषाभरि परिवर्तन।
सम्झिरहे र सम्झिरहने संकल्प खोज्दै सदा बाँचे बाँच्न बचाउने प्रिय कला सिर्जन्छु नौलो कथा। बोक्थे बोक्छु सधैँ र बोकिरहने माया छ स्वाधीनको हाम्रो दिव्य विशाल गौरव धरा प्यारो छ नेपाल यो। बग्थे बग्छु म शैलका हृदयमा बग्दै रहँ केवल हाँस्थे हाँस्छु हँसाउने।
सरल भाषामा रामायण जान्ने भयौँ सबै हामी। शिक्षाको अर्ती पायो घाँसीबाट राख्न मन लाग्यो कृति। शिक्षाको अर्ती पायो घाँसीबाट राख्न मन लाग्यो कृति। भानु तिम्रो जन्म जयन्तीमा हाम्रो रहोस् स्मृति। भानु तिम्रो जन्म जयन्तीमा हाम्रो रहोस् स्मृति। भानु तिम्रो सम्झनामा जति लेखे पनि कम हुन्छ यहाँ। भानु तिम्रो सम्झनामा जति लेखे पनि कम हुन्छ यहाँ। भुल्नै नसक्ने गुण लगाई यो देशलाई तिमी गयौ भानु कहाँ। भुल्नै नसक्ने गुण लगाई यो देशलाई तिमी गयौ कहाँ। भानु तिम्रो जयन्तीमा नरमाउने को होला यहाँ। भानु तिम्रो जयन्तीमा नरमाउने को होला यहाँ।
यो भानुभक्तको बारेमा पद्य कविता लेख्न अलि गाह्रो छ, त्यहाँ यति गति मिलाउनु पर्छ, धेरै कुराहरू। त्यसमध्येमा धेरै विद्यार्थीहरूले पद्य कविता गरेन, गद्य कविता नै सुनाउनु अलि सजिलो हुन्छ।